देवाधिदेव महादेव भनिन्छ र महाशिवरात्रि अर्को शिवरात्रि अन्तर्गतको महाशिवरात्रि भनिन्छ। त्यस अर्थमा यो शिवरात्रिको दिनमा कुनै पनि चिज माग्यो भने महादेव महाशिवरात्रि विशेष पर्व भएका कारणले गर्दा पुग्छ भनेर बताइन्छ। र अनुष्ठान गर्नका लागि विशेष विशेष अनुष्ठान गर्नका लागि ग्रहको अवस्थालाई सकारात्मक बनाउनका लागि चन्द्रमा ग्रह विशेष गरेर चतुर्दशीमा, कृष्ण चतुर्दशीमा कमजोर रहन्छ, तर शिवजीले शिरमा राख्नुभएका कारणले गर्दा शिवजीलाई खुसी बनाइयो भने चन्द्रमा खुसी भन्ने अर्को कुरा अर्थ लाग्दछ। त्यस अर्थमा शिवजीको विशेष पूजाले गर्दा अन्य ग्रहहरूले पनि सकारात्मक अवस्था बनाउँछन् भन्ने गरिन्छ। र महाशिवरात्रिको दिनमा जागृत गरेर जस्तो शिवलिङ्ग, रुद्राक्ष यी चिजहरू धारण गरियो, लगाइयो, घरमा पूजा गर्न राखियो भने त्यसले फल प्राप्त हुन्छ भनेर बताइन्छ। भने विभिन्न किसिमका दोष योगहरू हुन्छन् नि, नराम्रा योगहरू ज्योतिष शास्त्रमा, तिनका लागि पनि शिवरात्रिको दिनमा वा रात्रिकालमा चाहिँ पूजाआजा गर्न सकियो, विधि विधान सहित पूजाआजा गर्न सकियो भने विशेष राम्रो हुन्छ भनिन्छ। त्यसमा विशेष जस्तो पञ्चामृतको अलग अलग स्नान हुन्छ, दुध, दही, चिनी, घिउ, महले अलग अलग स्नान गर्ने, धतुरो, बेलपत्र पनि चढाउने, यसरी विधि विधान सहित मन्त्र सहित पढियो भने चाहिँ अथवा पूजाआजा गरियो भने, शिवजीको पूजाआजा गरियो भने विशेष विशेष कामहरू बन्छन्, विशेष कुराहरू अड्किरहेको छ। त्यसमा भिन्न भिन्न किसिमका प्रक्रियाहरू रहेका छन्, जस्तो रोग शान्तिका लागि के गर्ने, मुद्दा मामिला राम्रो हुनका लागि के गर्ने, विवाहका बाधाका लागि के गर्ने, ऋण चुक्ता गर्नका लागि के गर्ने, अनि सँगसँगै व्यवसायलाई राम्रो बनाउनका लागि के गर्ने, भिन्न भिन्न प्रक्रिया रहन्छन्। त्यो विस्तृत रूपमा हामी भन्दैनौँ, तर जे होस् शिवरात्रिको दिनमा त्यो विधान सहित पूजा गर्नुभयो भने तपाईँले सोच्नु भएको कुरा, तपाईँले चाहनु भएको कुरा महादेवका आशीर्वादले अवश्य पुरा हुन्छ भन्ने धार्मिक मान्यता छ, ज्योतिषीय मान्यता छ। यो कुराकानी सँगसँगै हामीले काठमाडौँको बालुवाटारमा हाम्रो कार्यालयमा शिवरात्रिको दिनमा विशेष पूजाआजाको आयोजना गरेका छौँ। सामूहिक पूजा हुन्छ। तपाईँले चाहनु भएको विषयको अन्तर्गतमा रहेर हामीले त्यो पूजा गराउँछौँ। तपाईँ कस्तो चाहनुहुन्छ, के चाहनुहुन्छ, के होस्, विदेश यात्रा होस्, व्यवसाय राम्रो होस्, रोग शान्ति होस्, मुद्दा मामिला टरोस् वा जेलबाट मुक्त होस्, कोही आफन्त इष्टमित्र वा बिरामी हुनुहुन्छ भने उहाँका लागि विशेष त्यही समूहभित्रमै रहेर त्यो कुरालाई इङ्गित गरेर तपाईँलाई नै यो मन्त्र पढ्नु, यसरी पूजा गर्नु भनेर हामी गराउँछौँ। सुपथ मूल्यमा सजिलो गरी हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि आफ्नो नाम टिपाउन सक्नुहुन्छ, त्यो सामूहिक पूजामा बस्न सक्नुहुन्छ। त्यसमा विभिन्न किसिमका दोषका उपचार पनि हुन्छन्, जस्तो काल सर्प योग भनेर बताइन्छ। यो सामान्यतया काल सर्प योग नभएर एउटा सामान्य सर्प दोष हो। सर्पलाई चाहिँ शिवजीले माला लाउनुहुन्छ, गलामा लाउनुहुन्छ भनेपछि शिवजीको बसमा सर्प छ भनेपछि शिवजीलाई खुसी बनाइयो भने सर्प पनि बसमा रहन्छ, सर्पदोष सामान्य सामान्य सर्पदोष पनि जान्छ भनेर शिवरात्रिको दिनमा पूजा गर्नाले विशेष राम्रो हुन्छ भनेर यो सबै कुराहरू हामीले सामूहिक रूपमा सस्तोमा सजिलो गरी सबै सामग्रीहरू जुटाएर गर्ने गरेका छौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, कुराकानी बुझ्न सक्नुहुन्छ, टेलिफोनमै पनि कुराकानी बुझ्न सक्नुहुन्छ। 9841405073 यो नम्बरमा तपाईँले यो विशेष पूजामा सहभागी हुन चाहनुहुन्छ भने वा के हो कसो बुझ्न चाहनुहुन्छ भने टेलिफोन गर्न सक्नुहुन्छ। अहिलेको लागि हामी यति कुराकानी राख्छौँ।